उत्पत्तिको पुस्तक 31 अध्याय। याकूब लाबानको घरबाट सुटुक्क भागेका। एकपल्ट लाबानका छोराहरूले यसो भनिरहेका याकूबले सुने, हाम्रा बाबुका सबै थोक याकूबले लिइसके र हाम्रा बाबुकै सम्पत्तिबाट तिनीहरूले यति धेरै कमाएका छन्। औ याकूबले लाबानको मुहारा हेर्दा पनि आफूमाथि तिनका निगाह पहिले जस्तो नभएको देखे। तब परमप्रभुले याकूबलाई भन्नुभयो, तेरा पिता पुर्खा र तेरो कुटुम्ब कहाँ फर्केर जा, औ म तँसँग हुनेछु। यसै कारण याकूबले राहेल र लेआलाई आफ्नो बगाल भएको खर्कमा बोलाइ पठाए औ तिनीहरूलाई भने, तिमीहरूका बाबुले पहिले जस्तै म माथि निगाह नगरेको म देख्दैछु, तर मेरा पिताका परमेश्वर मसँग हुनुहुन्छ। मेरो बलले भ्याएसम्म मैले तिमीहरूका बाबुको चाकरी गरेको तिमीहरूलाई थाहै छ। तापनि तिमीहरूका बाबुले मलाई ठग्नुभयो र मेरो ज्याला 10 पल्ट बदल्नुभयो। तर परमेश्वरले तिनीहरूलाई मेरो हानि गर्न दिनु भएन। उनीहरूले थोप्ले जति तिम्रो ज्याला होस् भन्दा सबै बगालले थोप्ले नै भ्याए, औ उनले पेटारे जति तिम्रो ज्याला होस् भन्दा सबै बगालले पेटारे नै भ्याए। यसरी परमेश्वरले तिमीहरूका बाबुका बगालहरू लिएर मलाई दिनुभयो। बगाल मिसिने बेलामा बगालमाथि चढ्ने बोकाहरू जति पेटारे, थोप्ले र छिर्के मिर्के भएको सपना मैले देखेँ। त्यसबेला परमेश्वरको दूतले सपनामा मलाई ए याकूब भन्नुभयो। औ मैले भने, हजुर। औ उहाँले भन्नुभयो, तेरो आँखा उठाएर बगालमाथि चढ्ने सबै बोकाहरूलाई हेर, ती पेटारे, थोप्ले र छिर्के मिर्के छन्, किनकि लबानले तँमाथि जे गरिरहेछ सो मैले देखेको छु। तैँले खामामा तेल खनाएको र भाकल गरेको ठाउँ बेतेलका परमेश्वर म नै हुँ। अब उठ, यस ठाउँबाट फर्केर तेरो जन्मभूमिमा जा। तब राहेल र लेआले तिनीलाई भने, हाम्रा बाबुको घरमा हाम्रा निम्ति केही भाग अथवा हकको अंश छ र? के उहाँले हामीलाई विदेशी जस्तै गर्नुभएको छैन र? किनभने उहाँले त हामीलाई बेचिदिनु भयो र हाम्रा निम्ति दिनुभएको पैसा पनि आफै चलाइदिनु भएको छ। हाम्रा बाबुबाट परमेश्वरले लानुभएका सबै सम्पत्ति हाम्रै र हाम्रा छोराछोरीहरूको भएको छ। अब परमेश्वरले तपाईँलाई जे जसो गर्नु भन्नुहुन्छ त्यसै गर्नुहोस्। तब याकूब उठेर आफ्ना छोराहरू र स्वास्नीहरूलाई ऊँटहरूमाथि राखे। अनि तिनीहरूले आफ्ना सबै बगाल र आफूले कमाएका सबै पशुहरू र पद्दनराममा रहँदा आफूले प्राप्त गरेका जम्मै बगालहरूलाई लिएर आफ्ना पिता इसहाकको देश कनानमा जानलाई धपाएर लगे। त्यसबेला लबान चाहिँ आफ्ना भेडाको ऊन कत्रन गएका थिए औ राहेलले चाहिँ आफ्ना बाबुको घर देवताहरू चोरेर लगिन्। अरामी लबानलाई याकूबले यसरी झुकाए, कारण तिनको भाग्ने मती छ भनेर तिनीहरूले उनलाई बताएनन्। आफूसँग भएका सबै कुरा लिएर याकूब भागेर महानदी युफ्रेटिस तरे औ गिलादको पहाडी मुलुकतर्फ लागे। जब तेस्रो दिनमा याकूब भागेको खबर लबानले सुने, तब उनले आफ्ना दाजुभाइहरू साथमा लिएर 7 दिनसम्म तिनीलाई खेदे र गिलादको पहाडी मुलुकमा तिनीलाई भेटाए। तर अरामी लबानका राति सपनामा परमेश्वर देखा पर्नुभयो र उनीलाई भन्नुभयो, होस गर, तैँले याकूबलाई असल कि खराब केही कुरा नभन्। लबानले याकूबलाई भेटाउँदा याकूबले आफ्नो पाल पहाडमा टाँगेका थिए औ लबानले पनि आफ्ना दाजुभाइहरूका साथमा गिलादको पहाडी मुलुकमा पाल टाँगे। लबानले याकूबलाई भने, तिमी मबाट सुटुक्क भागेर मेरा छोरीहरूलाई लडाइँका कैदीहरूलाई झैँ ल्याएर यो के गरेको? तिमी किन मलाई नभनिकन सुटुक्क भागेर मलाई धोका दियौ? म बेडा र खैजडीको खुसियालीमा तिमीलाई पठाउने थिएँ। मेरा छोराछोरीहरूलाई बिदाईको मही खान मलाई किन दिएनौ? यो तिमीले मूर्खता गर्यौ। तिमीहरूलाई हानि गर्ने शक्ति मसँग छ, तर तिम्रा बाबुका परमेश्वरले हिजो राति मलाई यसो भन्नुभयो, होस गर, तैँले याकूबलाई असल कि खराब केही पनि नभन्। अब तिम्रा बाबुको घरमा जान तिमीले ज्यादै इच्छा गरेको हुनाले तिमी हिँडेका छौ र मेरा देवताहरू चाहिँ किन चोर्यौ? याकूबले लबानलाई जवाब दिए, तपाईँले आफ्ना छोरीहरूलाई मबाट जबरजस्ती खोज्नुहुन्छ कि भन्ने मलाई डर लाग्यो। तपाईँका देवताहरू जससँग पाउनुहुन्छ त्यो जीवित रहने छैन। मसँग भएको तपाईँको कुन चिज छ सो हाम्रा कुटुम्बका सामुन्ने चिन्नुहोस् र लिनुहोस्। राहेलले ती चोरेको याकूबलाई थाहै थिएन।
तब लबान याकूबको पालभित्र, त्यसपछि लेआको र दुवै दासीहरूको पालभित्र पसे, तर केही पाउन सकेनन्। तिनी लेआको पालबाट निस्केर राहेलको पालभित्र पसे, तर लेआ चाहिँ ती घर देवताहरू लिएर ऊँटको काठीमा राखी तीमाथि बसिरहेकी थिइन्। लबानले पालमा जताततै धुइँ धुइँ ती खोजे, तर ती पाउन सकेनन्। राहेलले आफ्नो बाबुलाई भनिन्, हजुर, मसँग नरिसाउनुहोला, म नछुने भएकी हुनाले मैले तपाईँको सामुन्ने उठ्नु भएन। यसै कारण उनीहरूले खोज्न त खोजे, तर ती घर देवताहरू पाउन सकेनन्। तब याकूब झौकिएर हप्काएर लबानलाई भने, मेरो अपराध के छ र तपाईँले मलाई यसरी खेदो गर्नुभयो? तपाईँले मेरा सबै मालतालहरूको खान तलास लिनुभयो। तपाईँका घरेलु मालहरूमध्ये के भेटाउनुभयो? खै ती तपाईँका र मेरा कुटुम्बहरूका सामने राखिदिनुहोस्। उहाँहरूले हामी दुवैका बीचमा न्याय गरिदिनुहुनेछ। यी 20 वर्षदेखि म तपाईँसँग छु। त्यतिन्जेल तपाईँका भेडीहरू र बाख्रीहरूका गर्भ कहिल्यै तुएनन्। मैले तपाईँका बगालका भेडाहरू खाइनँ। जङ्गली जनावरहरूले फराएकाहरूलाई पनि तपाईँ कहाँ नै ल्याइदिन्थेँ। बरु क्षतिपूर्ति म नै गर्थेँ। दिनमा होस् वा रातमा होस्, चोरी भएकाहरू पनि तपाईँले मबाटै लिनुहुन्थ्यो। दिउँसोको गर्मीले र रातको चिसोले मलाई छेड बनाएको थियो। मेरो हालत यस्तै थियो। यी 20 वर्ष म तपाईँकै घरमा रहेँ। तपाईँका दुई छोरीहरूको निम्ति मैले 14 वर्ष चाकरी गरेँ र 6 वर्षसम्म तपाईँको बगालको हेरचाह गरेँ। अब तपाईँले मेरो ज्याला 10 चोटि बदलाउनु भयो। मेरा बाबुका परमेश्वर, जो अब्राहमका परमेश्वर, जो इसहाकका भए हुनुहुन्छ, यदि मसँग नआउनु भए निश्चय अहिले तपाईँले मलाई रित्तै हात पठाउनु हुने थियो। परमेश्वरले मेरो कष्ट र मेरो हातको मेहनत देख्नु भएर तपाईँलाई गतरात हप्काउनु भएको हो। तब लबानले जवाबमा याकूबलाई भने, यी छोरीहरू मेरै छोरीहरू हुन्, यी नानीहरू पनि मेरै नानीहरू हुन्, यी बगालहरू मेरै बगालहरू हुन् र तिमी यहाँ जो देख्छौ सबै मेरै हुन्। तर आज यी मेरा छोरीहरू र तिनीहरूले जन्माएका छोराछोरीहरूलाई म के गर्न सक्छु र? अब आओ, तिमी र म आपसमा एउटा करार बाँधौँ। अब तिम्रो र मेरो बिचमा त्यही नै गवाही होस्। तब याकूबले एउटा ढुङ्गो ल्याएर खामो जस्तै खडा गरे। अनि याकूबले आफ्नो कुटुम्बहरूलाई भने, तपाईँहरू पनि ढुङ्गा ल्याउनुहोस्। उनीहरूले ढुङ्गा ल्याएर एक थुप्रो लगाए र तिनीहरूले त्यही ढुङ्गाको थुप्रोनेर खानपान गरे। लबानले त्यस ढुङ्गाको थुप्रोको नाउँ यगरसहदूता, तर याकूबले त्यसलाई गलेद भने। तब लबानले भने, आज यो ढुङ्गाको थुप्रो तिम्रो र मेरो बीचमा साक्षीको रूपमा खडा छ। यसकारण तिनीहरूले त्यसको नाउँ गलेद र मिस्पाको खामो राखे, किनभने तिनीहरूले भने, हामी एका अर्कोबाट अलग हुँदा पनि तिम्रो र मेरो बीचमा परमप्रभुले हेरचाह गरून्। तिमीले मेरा छोराछोरीहरूलाई अनर्थ गर्यौ भने अथवा मेरा छोरीहरू बाहेक अरू पत्नीहरू ल्यायो भने हामीसँग कोही मानिस नभए तापनि याद गर, तिम्रो र मेरो बीचमा परमेश्वर साक्षी हुनुहुन्छ। त्यसपछि लबानले याकूबलाई भने, मैले तिम्रो र मेरो बीचमा खडा गरेर राखेको यो ढुङ्गाको थुप्रो र खामो हेर। यो थुप्रो र खामो साक्षी रहन् कि यो थुप्रो नागेर म तिमी कहाँ पारी आउने छैन, औ यो थुप्रो र खामो नागेर तिमी पनि म कहाँ हानि गर्नलाई वारी नआऊ। अब्राहमका परमेश्वर र नाहोरका परमेश्वर र तिनीहरूका पिताका परमेश्वरले हाम्रा बीचमा इन्साफ गरून्। यसकारण याकूबले आफ्ना पिता इसहाकका भयलाई साक्षी राखेर शपथ खाए। औ याकूबले त्यस डाँडामा बलिदान चढाए र आफ्ना कुटुम्बहरूलाई खानपान दिए। उनीहरू खानपान गरेर त्यो रात त्यही डाँडामा बिताए। लबान बिहान सबेरै उठे, आफ्ना नाति नातिनीहरू र छोरीहरूलाई मही खाएर तिनीहरूलाई आशीर्वाद दिए। त्यसपछि तिनी बिदा भएर घर फर्के।